परिवर्तनको आवाज उठाउँदै हुनुहुन्छ? कुन मुख लिएर तपाईहरू अब निर्वाचनमा होमिने प्रयास गर्दै हुनुहुन्छ? आफ्नो पार्टीको भ्रष्टाचार छोप्ने नेताले अरूमाथि नैतिकताको प्रश्न गर्न सक्ने तपाईहरूको नैतिकताले दिँदैन। त्यही भएर यो नाटक बन्द गर्नुहोस्। उहाँको अहंकार थामिएको छैन र म आज फेरि पनि उहाँहरूलाई स्मरण गराउन चाहन्छु, त्यो दिन 23 र 24 गते मलामी सिंहदरबार पुगेछ। अब उहाँहरूको अहंकारको अन्त्येष्टि यो भिडले गर्नेछ।
अहिले स्पष्टका साथ भनौँ, राष्ट्रपति दुलामा भाग्या हुन् कि होइनन्? न एकछिन एक जोडका साथ भनौँ, राष्ट्रपति भाग्नुभयो हो कि होइन? दुई हात उठाएर भनौँ, राष्ट्रपति भाग्या हो कि होइन? लुक्या हो कि होइन? अनि लुकुवा राष्ट्रपति हामीलाई किन चाहियो? जब देशलाई अप्ठ्यारो पर्यो, जब हाम्रो शिर निहुराउँदाखेरि शिर लुकाउने ठाउँ खोज्नु पर्यो, देशका जनताले आफ्नो अभिभावक खोजे, त्यही अभिभावक दुलाभित्र लुके, त्यो लुकेको अभिभावकलाई विदेशीको इसारामा राष्ट्रपति छ भनेर ल्याएछन्। त्यो राष्ट्रपति चाहिएन, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी चाहियो, राष्ट्रपतिको ठाउँमा राजा चाहियो। बास यही हो अहिलेको मतलब। धेरैलाई भन्नुहुन्छ होला,
सुशीला कार्की र ओम प्रकाश अर्याललाई पनि भन्न चाहन्छु, तपाईहरूले जेनजी विद्रोहलाई अपहरण गर्नुभएको छ, त्यो अपहरण मुक्त बनाएर हामी छाड्छौँ र तपाईहरूले हाम्रो सामु घुँडा टेक्नुपर्छ। जहाँसम्म यो देशमा भ्रष्टाचारका कुरा छन्, त्यो जेनजी विद्रोहका क्रममा उठेको सबभन्दा प्रमुख मुद्दा भ्रष्टाचार अन्त्य हुनुपर्छ भन्ने थियो। त्यो भ्रष्टाचार अन्त्य गर्नको लागि राजनीतिक शक्ति यो नेपालको राष्ट्रिय राजनीतिमा यो पार्टीको अध्यक्ष स्वयंले भ्रष्टाचार गर्नु भनेको आमाको रगत खानु सर हो भनेर यो राष्ट्र, सिङ्गो राष्ट्रलाई त्यो सुशासनको चाहिँ गतिबोध गराउने, त्यो दिशामा लैजाने अभियान त यहीँबाट थालिने भएको थियो र जेनजी पुस्ताले भन्न खोजेको र नेतृत्व यही नै थियो। र जहाँसम्म यो देशको प्रजातन्त्रको चाबी नेपाली जनताको हातमा दिनुपर्छ, हाम्रो प्रधानमन्त्री हामीले प्रत्यक्ष तवरले मतदान गरेर चुन्न पाउनुपर्छ। कुनै बालकोटमा, कुनै बुढानीलकण्ठको अँध्यारो कोठाभित्र अब प्रधानमन्त्री चुन्ने प्रणाली हट्नुपर्छ। प्रत्येक नेपाली जनताले आफ्नो प्रधानमन्त्री चुन्ने अधिकारको सुनिश्चितता संविधानमा गर्नुपर्छ भनेर हाम्रो पुस्ता लडेको थियो।
यदि त्यो व्यवस्था हुने हो भने दक्षिणमा भारत छ, उत्तरमा चीन छ, पश्चिमाहरूको बिकबिकी छ। तपाईँले थाहा पाइहाल्नुभयो नि कस्तो बिकबिकी छ भने। सिंहदरबार जलाउने, जलाएको खुसीमा फोटो खिच्ने अमेरिकन युथ काउन्सिलका केटीहरू हेर्नुहोस् न, तपाईँले स्पष्टका साथ बुझ्नुभयो। अनि अङ्ग्रेजी बोल्ने, फेरि फटाफट बोल्यो भने मिडियाले फटाफट लेखिहाल्ने फेरि। किनभने यस्तो देश बर्बाद गर्नलाई रात दिन लागेका छन्। अहिलेको षड्यन्त्र भनेको यो देशमा त्यस्तो शासक ल्याउन खोजिरहेछन् जसले चीनसँग युद्ध गरोस्, जसले भारतसँग युद्ध गरोस् र देश सखाप पारोस्। त्यो शासकको खोजीमा छ पश्चिमाका दलालहरू, त्यसका विरुद्धमा राजा चाहिन्छ हामीले। देश भण्डारमा हाल्न पाइँदैन। अहिले त्यो लाइनमा छन् यिनीहरू।
तपाईहरूको पार्टीमा संलग्न कैयौं राष्ट्रवादी चिन्तन गर्ने, देशको चिन्ता भएका असल कार्यकर्ताहरूको विचार, स्वाभिमान जलेर तपाईहरूको अहंकार तपाईको पार्टी कार्यालयमा अस्तुमा परिणत भएको छ। नेतागणहरूले आफ्नो नेताहरूको घरमा लुटपाट भयो भनेर बोल्नुभयो, युवा पुस्ताको आलोचना गर्नुभयो, युवा जेनजी पुस्तालाई।
जेलेन्स्की भन्ने नाम सुन्नु भएको छ? बडा चर्चित थियो उहाँ, जेलेन्स्की धेरै चर्चित, तर के गर्ने, कमेडी सिरियलमा खेल्ने। युक्रेनका जनता नेपाली जनता जस्ता भए। एउटा पपुलर आएपछि भइगयो के, जसरी अहिले सिंहदरबार जल्यो अनि के गरे, ओहो खतरा मान्छे भने छपा छप भोट हाले, राष्ट्रपति बनाए। राजनीतिको र थाहा थिएन, उही हाम्रो वार्ता गर्न गए जेनजी जस्तो क्या, नक्कली जेनजी थिए नि, राजनीतिको र थाहा थिएन, केही पनि न परराष्ट्र नीति थाहा छ न राजनीति थाहा छ। हर्र गएर रसियासँग न्यु खोज्यो अमेरिकाको इसारामा। संसारको धनी देशभित्र पर्थ्यो युक्रेन, विश्वको सबभन्दा बढी गहुँ निर्यात गर्ने देश, तर विश्वको सबभन्दा ठुलो प्लेन पनि युक्रेनमा थियो। अहिले पनि हेर्नुला G20, G10, भन्ने विश्वका सम्पन्न राष्ट्रको सम्मेलनमा युक्रेन सहभागी हुन्छ। अनि आयो ड्याङ, कमेडीले केही बुझेन, ऊ यसो यसो कपाल गर्ने जस्तो, राजनीतिक नै बुझेन, अनि देश लगेर युद्धमा हालिदियो। आफू अहिले भिख माग्दै हिँडिरहेको छ त्यहाँको राष्ट्रपति।
चैत 15 गते यहाँहरूलाई स्मरण होला, मैले तत्कालीन प्रधानमन्त्रीलाई भनेको थिएँ, सम्झाएको थिएँ। उहाँले बारम्बार राष्ट्रवादीहरूको आन्दोलनलाई भिडको संज्ञा दिइराख्नु भएको थियो। मैले उहाँलाई चैत 15 गते स्मरण गराएको थिएँ, यो केवल भिड होइन प्रधानमन्त्रीज्यू, 17,000 नेपालीको रगतमा स्थापित भएको गणतन्त्रको मलामी हो भनेर भनेको थिएँ र त्यो मलामी सिंहदरबार पनि पस्यो र उहाँ भाग्नु पर्ने अवस्था आयो। आज पनि उहाँको अहंकार थामिएको छैन र म आज फेरि पनि उहाँहरूलाई स्मरण गराउन चाहन्छु, त्यो दिन 23 र 24 गते मलामी सिंहदरबार पुगेछ। अब उहाँहरूको अहंकारको अन्त्येष्टि यो भिडले गर्नेछ। म उहाँहरूलाई भन्न चाहन्छु, यी नेताहरू, तपाईहरू एकचोटि जलेको पार्टीको त्यो अस्तुमा गहिरिएर हेर्नुहोस्। तपाईहरूको अहंकार, तपाईहरूको पार्टीमा संलग्न कैयौं राष्ट्रवादी चिन्तन गर्ने, देशको चिन्ता भएका असल कार्यकर्ताहरूको विचार, स्वाभिमान जलेर तपाईहरूको अहंकार तपाईको पार्टी कार्यालयमा अस्तुमा परिणत भएको छ। नेतागणहरूले आफ्नो नेताहरूको घरमा लुटपाट भयो भनेर बोल्नुभयो, युवा पुस्ताको आलोचना गर्नुभयो, युवा जेनजी पुस्तालाई गाली गलौज गर्नुभयो, तर बोल्न सक्नु भएन। तपाईहरू कुन मुख लिएर परिवर्तनको आवाज उठाउँदै हुनुहुन्छ? कुन मुख लिएर तपाईहरू अब निर्वाचनमा होमिने प्रयास गर्दै हुनुहुन्छ? आफ्नो पार्टीको भ्रष्टाचार छोप्ने नेताले अरूमाथि नैतिकताको प्रश्न गर्न सक्ने तपाईहरूको नैतिकताले दिँदैन। त्यही भएर यो नाटक बन्द गर्नुहोस्। भदौ 23 गते पश्चात 24 गते राज्यविहीनताको रात यो देशमा संसद मौन भयो, सिंहदरबार जल्यो।
आज सिङ्गो राष्ट्रलाई हाम्रो पुस्ताले दिएको राजनीतिक सन्देश यो देशका तस्करहरूले आत्मसमर्पण गरेका थिए। यो राष्ट्र अब तस्करी तन्त्रबाट मुक्त भएर उन्नतिको दिशातर्फ अगाडि बढ्छ भनेर हाम्रो पुस्ताको आह्वानमा भएको विद्रोहले एउटा ठुलो राजनीतिक उथलपुथल ल्याएको थियो। त्यस क्रममा 76 जना मानिसहरूले मृत्युवरण गर्नु पर्यो। 22-23 सय मानिसहरू अहिले पनि अङ्गभङ्ग अवस्थामा हुनुहुन्छ। यो देशको प्रमुख प्रशासनिक केन्द्रदेखि शीतल निवाससम्म डढेर खरानी भए। यो राष्ट्रले यति जनधनको क्षति बेहोर्यो, यति ठुलो एउटा कठिन घडीबाट यो राष्ट्र गुज्रिसके पश्चात हामीले चाहेको राजनीतिक व्यवस्था हामीले प्राप्त गर्छौँ, यो राष्ट्रले नयाँ संविधान प्राप्त गर्छ, नयाँ राजनीतिक व्यवस्था प्राप्त गर्छ भन्ने जुन हामीमा संकल्प आत्मविश्वास थियो, तर त्यो धर्मराउँदै गएको र उल्टै आज आएर यो नयाँ पुस्ताले गरेको विद्रोहलाई अपराधीकरण गर्ने र यो राष्ट्रको परिवर्तन होस्, यो राष्ट्रमा सुशासन होस् भनेर लडेका युवाहरूलाई अपराधीकरण गर्ने दिशातर्फ मुख्य राजनीतिक दलहरू गएको र सिङ्गो समाजको भाष्य नै त्यतातर्फ डोर्याउने गरिकन षड्यन्त्र भइरहेको बेला राष्ट्रिय प्रजातन्त्र पार्टीले यसको अनरसिप लिन्छ। हाम्रो यो देशका नयाँ पुस्ताले गरेको विद्रोहलाई हामी आत्मसात गर्छौँ। यो पार्टीले यसको भावनालाई आत्मसात गर्दै त्यो नवोदित पुस्ताले उठाएका मुद्दाहरूलाई संस्थागत गर्न काँध थाप्छ भनेर जसरी नेपालको एकमात्र राजनीतिक शक्तिले यो युवा साथ शक्तिलाई, त्यो युवाको बलिदानलाई आत्मसात गरेर अगाडि बढ्ने निर्णय गर्नुभयो, यो जेनजी पुस्ताको भावना बोक्ने पार्टी नै राप्रपा भएको छ र म सबै यो पुस्ताका मानिसहरूलाई यसमा आबद्ध भएर अगाडि बढ्न अपिल गर्न चाहन्छु। जहाँसम्म यो देशमा भ्रष्टाचारका कुरा छन्, त्यो जेनजी विद्रोहका क्रममा उठेको सबभन्दा प्रमुख मुद्दा भ्रष्टाचार अन्त्य हुनुपर्छ भन्ने थियो। त्यो भ्रष्टाचार अन्त्य गर्नको लागि राजनीतिक शक्ति यो नेपालको राष्ट्रिय राजनीतिमा यो पार्टीको अध्यक्ष स्वयंले भ्रष्टाचार गर्नु भनेको आमाको रगत खानु सर हो भनेर यो राष्ट्र, सिङ्गो राष्ट्रलाई त्यो सुशासनको चाहिँ गतिबोध गराउने, त्यो दिशामा लैजाने अभियान त यहीँबाट थालिने भएको थियो र जेनजी पुस्ताले भन्न खोजेको र नेतृत्व यही नै थियो। र जहाँसम्म यो देशको प्रजातन्त्रको चाबी नेपाली जनताको हातमा दिनुपर्छ, हाम्रो प्रधानमन्त्री हामीले प्रत्यक्ष तवरले मतदान गरेर चुन्न पाउनुपर्छ। कुनै बालकोटमा, कुनै बुढानीलकण्ठको अँध्यारो कोठाभित्र अब प्रधानमन्त्री चुन्ने प्रणाली हट्नुपर्छ। प्रत्येक नेपाली जनताले आफ्नो प्रधानमन्त्री चुन्ने अधिकारको सुनिश्चितता संविधानमा गर्नुपर्छ भनेर हाम्रो पुस्ता लडेको थियो। त्यसलाई यही पार्टीले प्रमुखताका साथ अगाडि मुद्दा उठाइरहेको छ। र यो देशमा जुन प्रकारले असन्तुष्टि पैदा भएको छ, जुन असन्तुष्ट पक्ष छ, यो देशमा राज संस्थाको अन्त्य गरेर यो देशले पाए चाहिँ के भन्ने यो दुई दशकसम्म नेपाली जनताको बीचमा कौतूहलता छ। शान्तिपूर्वक नेपाली जनतालाई नमरुन्, यो राष्ट्रमा चाहिँ थप धनको क्षति नहोस् भनेर शान्तिपूर्वक दरबार यही नजिकैबाट नारायणहिटीबाट आफै गाडी चलाएर हिँडेको राजाको महत्व आज यो देशले गर्दैछ। अन्तिम समयसम्म हाम्रो पुस्तालाई गोली प्रहार गर्ने केपी शर्मा ओली जस्ता मान्छेहरू कसरी भाग्नु पर्यो र तिनै भएका मान्छेहरू आज फेरि टाउको उठाउँदैछन्, त्यसका विरुद्ध हामी उभिन्छौँ र हामी सबै एक ठाउँ उभिनुपर्छ। र म भन्न चाहन्छु, आज जसरी सुशीला कार्कीहरू, ओम प्रकाश अर्यालहरू जुन प्रकारले उहाँले जेनजी विद्रोहलाई अपहरण गरेर सत्ता कु गर्नुभएको छ, त्यसका विरुद्ध हामी दृढतापूर्वक उभिन्छौँ। यति धेरै मानिसहरू यो राष्ट्रमा चाहिँ रगत बगाइसकेपछि, यत्रो ठुलो जनधनको क्षति भइसकेपछि आज निर्वाचनमा जबरजस्त देशलाई धकेलेर फेरि पनि देशलाई उही पुरानै राजनीतिक व्यवस्थातर्फ लिएर नेपाली जनतालाई कुशासनको, भ्रष्टाचारको दुष्चक्रमा फसाउने षड्यन्त्र भएको छ। म यहीबाट सुशीला कार्की र ओम प्रकाश अर्याललाई पनि भन्न चाहन्छु, तपाईँहरूले जेनजी विद्रोहलाई अपहरण गर्नुभएको छ, त्यो अपहरण मुक्त बनाएर हामी छाड्छौँ र तपाईँहरूले हाम्रो सामु घुँडा टेक्नुपर्छ र त्यसका लागि साथ दिन म सबैलाई अपिल गर्न चाहन्छु र हामी सँगसँगै अगाडि बढौँ। जेनजी विद्रोहका क्रममा उठेको मुद्दालाई संस्थागत नगरेसम्म राष्ट्रिय प्रजातन्त्र पार्टी निरन्तर अगाडि बढ्छ। हामी।
एनसेल नेपालको कर छलीमा 62 अरबभन्दा बढी कर छलेको हामीले होइन, तत्कालीन अभियान चलाउँदै गर्दा हाम्रा साथीहरू र हामीहरू मिलेर सर्वोच्च अदालतमा मुद्दा हालेर 62 अर्ब तिर्नुपर्छ भनेर फैसलासम्म भइसकेको छ, तर आजसम्म तिरेको छैन। त्यसलाई तिराउन सक्नुपर्छ। अहिले पनि 4G घोटाला, वाइट बडी, तपाईँ आज एयरपोर्टमा जानुभयो भने चारवटा प्लेन छन्, यसो हेर्नु न तपाईँले, परपट्टि थन्केर बसेको छ। चीनबाट उडेर आए, नेपाल आएपछि उड्नै नसक्ने भए। नेपालको 2 अर्बभन्दा बढी पैसा त्यसमा खर्च भएको छ। तर त्यो प्लेन किनेर ल्याउने तत्कालीन प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई अहिलेकी प्रधानमन्त्री सुशीला कार्कीलाई पीठ पछि थमथमाएर नयाँ नेतृत्व गरेकोमा बधाई भन्नुहुन्छ। उनलाई छानबिन गरियो र त्यो किन प्लेन उडेन त्यसको भ्रष्टाचारको फाइल अगाडि बढाइयो। यो कुरा अपिल गर्न चाहन्छु यहाँबाट। अर्को छ, आज प्लेन हाम्रा कैयौँ दाजुभाइहरू विदेश जानुहुन्छ, त्यो दाजुभाइहरूले आफ्नो राष्ट्रिय ध्वजावाहक चढ्न चाहनुहुन्छ, नेपाली झन्डा अङ्कित भएको नेपाल एयरलाइन्स चढ्न चाहनुहुन्छ, तर त्यो एयरलाइन्स कस्तो किनेर ल्याए, किनेर ल्याएका दिनदेखि एउटा बिग्रियो अर्को थन्किन्छ, अर्को थन्क्यो अर्को बिग्रिन्छ, यति सेटिङ हुन्छ। एक फरक म हङकङ गएको थिएँ, प्लेन आउँदाखेरि त खाली आउँछ, तर हङकङबाट चल्ने त्यतिखेरको क्याथे एयरलाइन्समा टिकट पाइँदैन। के गर्दा रहेछन् भने नेपाल एयरलाइन्सको टिकट किन्न पर्यो भने अनलाइन थिएन त्यतिखेर, अनि कर्मचारीले नै तपाईँको प्लेन छैन, टिकट छैन भन्दैन। अनि प्लेन उड्न लाग्यो भने के छ, बिग्रेको छ भनेर मैले टिकट काटेर नेपाल एयरलाइन्समा टिकट काटेँ, जानुपर्छ भनेको 2 दिन अगाडि फोन आयो मलाई, नेपाल एयरलाइन्स त बिग्रियो हजुर, अर्को प्लेनमा सारिदिएको छ भनेर भ्रष्टाचार गरे। त्यो प्लेन किनेर ल्याए, लगेज हाल्यो भने प्यासेन्जर हाल्न पुग्दैन, प्यासेन्जर हाल्यो भने लगेज हाल्न सकिँदैन। यति क्वालिटीहीन प्लेन किनेर आज देशमा वाइड बडीमा अरबौं भ्रष्टाचार गरेका छन्। ती भ्रष्टाचारीका नायिकीहरू आज देशका प्रधानमन्त्री। राज्य व्यवस्थाको समितिको बैठकमा संशोधनकर्ताका हिसाबमा म आफै सहभागी थिएँ। त्यो बैठकमा गृहमन्त्री र रक्षा मन्त्री दुईटा पनि सहभागी हुनुहुन्थ्यो। मैले त्यतिखेरै भने, युवाहरूले माइतीघर मण्डलामा आन्दोलन सुरु गरिसके, तपाईँले पद छोड्नुहोस्, सत्ता छोड्नुहोस्, युवाहरू संसद भवन पुगिसके, पद छोड्नुहोस् भन्दा गृहमन्त्री मुसुक्क हाँसेर फर्किनु। तर त्यसको लगतै सिंहदरबार मेरो अफिसमा पुग्न नपाउँदै तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशनमा नेपालको सरकारका नेपाल प्रहरीका डीएसपीको कमान्डमा मलाई सिंहदरबारमा बन्धक बनाइयो राति 12 बजेसम्म। हामी बाहिर निस्किन पाएनौँ। हरेक ठाउँ यस्तो बन्धक बनाइँदै गर्दाखेरि त्यो युवाहरूको माग के थियो? आजको प्रधानमन्त्रीलाई भन्न चाहन्छु, 73 वर्षका 72 वर्षका केपी शर्मा ओलीलाई हटाएर 73 वर्षकी सुशीला कार्की आमालाई ल्याउने मात्रै मुद्दा हो। यही व्यवस्था पालेर चुनावमा गएर धेरैले भन्ने गर्छन्, म आज अलिकति बताइदिन्छु, नयाँ निर्वाचनमा जाउँ, निर्वाचनबाट आऊ अनि देश चलाऊ, देश सुशासन कायम हुन्छ भन्नुहुन्छ। ठिक छ, तपाईँको कुरा मानौँ। यही अनुसार संसदीय व्यवस्थाको तपाईँले चुनाव गर्नुभयो भने संविधान संशोधन गर्नका लागि अहिलेको वर्तमान संविधानले के भन्छ? वर्तमान संविधानले 184 झन्डै 185 जना प्रतिनिधि सभाको सांसद भएपछि मात्रै संविधान संशोधन हुन्छ, त्यो पनि प्रतिनिधि सभामा। संविधान संशोधनका लागि तीनटा खण्ड पास गर्नुपर्छ। पहिलो प्रतिनिधि सभाबाट पास गर्नुपर्छ, दोस्रो राष्ट्रिय सभाबाट पास गर्नुपर्छ, तेर्सो राष्ट्रपतिले लालमोहर लाउनुपर्छ, बल्ल संविधान संशोधन हुन्छ। तर भन्नुहोस् ल, तर आज 18 खरब भन्दा बढी पैसा प्रदेशका नाममा खर्च भएको छ। 18 खरब हेर्ने हो भने 1800 अरब, 1 अर्बको एउटा अस्पताल मात्र बनायो भने 1800 वटा अस्पताल बनाउन सकिन्थ्यो यो देशमा। ल तपाईँले विदेशबाट न ऋण लिनुहोस् न जनतालाई कर थप्नुहोस्, ल देश चलाएर देखाउनुहोस् त, सक्नुहुन्छ? सम्भव छ। त्यो भएको हुनाले अहिलेको सरकारलाई हामी अपिल के गर्न चाहन्छौँ भने प्रदेश खारेज गर्नुहोस्, प्रदेश खारेज गर्नुहोस्। यो प्रदेशको कामै छैन, यो पाल्नुपर्ने कुनै आवश्यकतै छैन। प्रदेश खारेज गर्नुहोस्, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी गर्नुहोस्, संविधान संशोधन गर्नुहोस्। आज अख्तियार लगायतका ठाउँमा आज राजनीतिक दलहरूलाई नियुक्ति गर्ने कुरा बन्द गर्नुहोस्, अनि चुनावमा जाउँ। हामी पनि जान्छौँ, सबै जान्छौँ, चुनावमा जाउँ, नयाँ जनादेश ल्याउँ, नयाँ जनादेशका साथ आउँ। अब तपाईँ के भन्नुहुन्छ? व्यवस्था यही ठिक छ। आज भ्रष्टाचार एउटा कुनै मालपोत कार्यालयमा बसेको सुब्बाले 500 रुपियाँ खानु मात्र भ्रष्टाचार हो। 10 करोड पर्ने कुनै आयोजना 1 अर्बको बिल बनाएर सरकारकी कर्मचारीहरूले आज भ्रष्टाचार गर्छन्, त्यो सबभन्दा ठुलो भ्रष्टाचार त्यो हो। त्यो भावनाले भ्रष्टाचारका विरुद्धमा एकजुट बन्नुपर्नेछ। अहिलेको सरकारलाई मेरो अपिल छ, मेरो अनुरोध छ, नवीन सम्झौता गरेर जानुहोस्। तपाईँले सोध्नुभयो, कुनै पनि तपाईँको घाइतेलाई सोध्नुभयो अहिलेको सरकारले के अवस्था छ सोध्नुभयो, ल आज देशको हालत के छ एकछिन सोध्नुहोस् त। अहिले मात्रै ट्याक्सी चढेर तपाईँ जानुभयो भने एउटा ट्याक्सी चढ्ने ड्राइभरले, एउटा ट्याक्सी चलाउने एउटा गुरुजीले, एउटा ड्राइभरले सामान्य यो राज्यलाई 25 देखि 30 लाख रुपियाँ कर तिर्छ। आज तपाईँले जो चढ्नुहुन्छ ट्याक्सी कति पर्छ एकछिन भारतमा सोध्नु त, 10 लाख नेपालीमा पाइन्छ त्यो गाडी। नेपालमा किन्न थाल्नुभयो भने त्यो तपाईँले 40 लाखभन्दा तल आउँदैन। आज 1.5 लाख रुपियाँ पर्ने स्कुटर यहाँ 3.5 लाखभन्दा तल आउँदैन, 2.5 लाख पर्ने बाइक 5.5 लाखभन्दा तल आउँदैन। त्यो पैसा राज्यले लिन्छ कर। जनतालाई 298% कर तिराएर अनि यी प्रदेश संरचना पाल्नुपर्ने आवश्यकता हो आजको। अनि देश बन्छ, कहाँबाट पैसा ल्याउने? ल भोलि नयाँ सांसद आउला, नयाँ प्रधानमन्त्री आउला, देशमा कहाँबाट पैसा ल्याउने? त्यो भएको हुनाले प्रदेश संरचना खारेज गर्नुपर्छ। र अहिले स्पष्टका साथ भनौँ, राष्ट्रपति दुलामा भाग्या हुन् कि होइनन्? न एकछिन एक जोडका साथ भनौँ, राष्ट्रपति भाग्नुभयो हो कि होइन? दुई हात उठाएर भनौँ, राष्ट्रपति भाग्या हो कि होइन? लुक्या हो कि होइन? अनि लुकुवा राष्ट्रपति हामीलाई किन चाहियो? जब देशलाई अप्ठ्यारो पर्यो, जब हाम्रो शिर निहुराउँदाखेरि शिर लुकाउने ठाउँ खोज्नु पर्यो, देशका जनताले आफ्नो अभिभावक खोजे, त्यही अभिभावक दुलाभित्र लुके, त्यो लुकेको अभिभावकलाई विदेशीको इसारामा राष्ट्रपति छ भनेर ल्याएछन्। त्यो राष्ट्रपति चाहिएन, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी चाहियो, राष्ट्रपतिको ठाउँमा राजा चाहियो। बस यही हो अहिलेको मतलब। धेरैलाई भन्नुहुन्छ होला, जेलेन्स्की भन्ने नाम सुन्नु भएको छ? बडा चर्चित थियो उहाँ, जेलेन्स्की धेरै चर्चित, तर के गर्ने, कमेडी सिरियलमा खेल्ने। युक्रेनका जनता नेपाली जनता जस्ता भए। एउटा पपुलर आएपछि भइगयो के, जसरी अहिले सिंहदरबार जल्यो अनि के गरे, ओहो खतरा मान्छे भने छपा छप भोट हाले, राष्ट्रपति बनाए। राजनीतिको र थाहा थिएन, उयो हाम्रो वार्ता गर्न गए जेनजी जस्तो क्या, नक्कली जेनजी थिए नि, राजनीतिको र थाहा थिएन, केही पनि न परराष्ट्र नीति थाहा छ न राजनीति थाहा छ। हर्र गएर रसियासँग न्यु खोज्यो अमेरिकाको इसारामा। संसारको धनी देशभित्र पर्थ्यो युक्रेन, विश्वको सबभन्दा बढी गहुँ निर्यात गर्ने देश, तर विश्वको सबभन्दा ठुलो प्लेन पनि युक्रेनमा थियो। अहिले पनि हेर्नुहोला G20, G10 भन्ने विश्वका सम्पन्न राष्ट्रको सम्मेलनमा युक्रेन सहभागी हुन्थ्यो। अनि आयो ड्याङ, कमेडीले केही बुझेन, उयो यसो यसो कपाल गर्ने जस्तो, राजनीतिक नै बुझेन, अनि देश लगेर युद्धमा हालिदियो। आफू अहिले भिख माग्दै हिँडिरहेको छ त्यहाँको राष्ट्रपति। आज बेलायतले यति पैसा दे, अमेरिकाले यति दे, डोनाल्ड ट्रम्पले सम्म त बेइज्जत गरेर पठाउनु पर्यो। आज विश्वको सम्पन्न देश युक्रेन आज विश्वको गरिब देशभित्रको सूचीमा आइसक्यो। आज 40,000 भन्दा बढी मान्छे मरिसके, देश ध्वस्त भएको छ। आज त्यस्तै यो देशमा अहिले पनि राष्ट्रपति यदि त्यो व्यवस्था हुने हो भने दक्षिणमा भारत छ, उत्तरमा चीन छ, पश्चिमाहरूको बिकबिकी छ। तपाईँले थाहा पाइहाल्नुभयो नि कस्तो बिकबिकी छ भने। सिंहदरबार जलाउने, जलाएको खुसीमा फोटो खिच्ने अमेरिकन युथ काउन्सिलका केटीहरू हेर्नुहोस् न, तपाईँले स्पष्टका साथ बुझ्नुभयो। अनि अङ्ग्रेजी बोल्ने फेरि फटाफट बोल्यो भने मिडियाले फटाफट लेखिहाल्ने फेरि, किनभने यस्तो देश बर्बाद गर्नलाई रात दिन लागेका छन्। अहिलेको षड्यन्त्र भनेको यो देशमा त्यस्तो शासक ल्याउन खोजिरहेछन् जसले चीनसँग युद्ध गरोस्, जसले भारतसँग युद्ध गरोस् र देश सखाप पारोस्। त्यो शासकको खोजीमा छ पश्चिमाका दलालहरू, त्यसका विरुद्धमा राजा चाहिन्छ। हामीले देश भण्डारमा हाल्न पाइँदैन। अहिले त्यो लाइनमा छन् यिनीहरू।